फेसबुक टिकटक हेर्नुभन्दा चाहिँ यसमा अलिअलि हुन्छ कि भनेर हामीहरूले।
गरेको मिहिनेत आउँछ नि, अब दुःख गरेको र नगरेको मिल्दैन, गरेपछि आउँछ।
टिकटक फेसबुक चलाउनु भन्दा केही गर्नु उचित हुन्छ भन्ने उद्देश्यले एउटा गाउँमा महिलाहरू 6-7 जना महिलाहरू यस्तो काम गर्दै हुनुहुन्छ। आज हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ। सबैजना मिलेर धुप बनाउन सिकिरहनु भएको छ। यो दृश्यमा तपाईहरु देख्न सक्नुहुन्छ कसैले सिकाइरहनु भएको छ र सिकिसके पछाडि आफैले आफ्नो जीविकोपार्जन गर्नको लागि र सोसल मिडियाहरूभन्दा बाहिर रहेर केही गर्नको लागि अब व्यस्त रहनको लागि पनि यो कामले एकदम राम्रो भइरहेको।
यो अब राम्रो हो, गर्नुपर्छ। महिला दिदीबहिनीको पनि केही हुँदैन, अब अलिअलि गर्दै लाँदाखेरि।
फुर्सदको समयलाई यसरी सदुपयोग गरिरहनु भएको छ। यो भिडियोलाई सक्दो सेयर गरेर सबैको हात हातमा पुर्याइदिनु होला। हामीले आज एउटा भिडियो, स्पेसल भिडियो लिएर आएको, उहाँहरूले गरिरहनु भएको कामको लागि हौसला मिल्नेछ। सक्दो सेयर गरेर सबैमा पुर्याइनु, यो भिडियो पुरा हेर्नुहोला।
दर्शकबिन नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। म कुशल गाउँले। आज महिला दिदीबहिनीहरूले टिकटक, फेसबुक लगायतका सोसल मिडिया चलाएर टाइम वेस्ट गर्नुभन्दा चाहिँ गाउँमा केही गर्दाखेरि हुन्छ भन्ने हेतुले केही कुरा सिक्दै हुनुहुन्छ। म आज त्यहाँ लिएर जाँदैछु। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला।
हजुरको नाम के हो?
मेरो नाम लक्ष्मी ढुङ्गाना हो।
ए होइन, यो तपाईँहरूले गरिराख्नु भएको यो बाती बनाइरहनु भएको छ नि, कति कति समय लाग्दो रहेछ सिक्नलाई?
हजुर। यो समय अलिक दिमाग र हात हुनुन्जेल छिटै छिटै नै हो, तर अब नगरेकाले गर्दा अलिक टाइम लाग्दो रहेछ।
अनि यो सिकेर तपाईँहरूलाई राम्रै हुन्छ?
अब त्यो हामी भनेको पहिला पाला हो, अब गर्दै लैजाउँ, कस्तो के हुँदो रहेछ अब विचार हुन्छ।
होइन, अब त्यत्तिकै फेसबुक टिकटकहरू मात्रै चलाएर बस्नुभन्दा चाहिँ यो गर्दाखेरि के हुन्छ, अलिअलि पैसा पनि त आउँछ होला नि त।
टाइम पास हुन्छ अलिअलि।
गरेको मिहिनेत आउँछ नि, अब दुःख गरेको र नगरेको मिल्दैन, गरेपछि आउँछ।
गरेपछि अलिअलि हुन्छ।
हुन्छ।
सिकिसकेपछि जति आफूले बाँड्न सक्यो त्यति हुन्छ।
ए त्यही त, गाउँभरिका सबै भेला भएर सिक्नु भएको रहेछ होइन, खुसी लाग्यो।
हजुर
एकदम राम्रो कुरा हो नि त यो त, कि राम्रो होइन?
हजुर, राम्रो हो नि यो सबै, अब समूह मिलेर गर्नु भनेको धेरै राम्रो कुरा हो।
अनि मेमले कति दिन लाउनुभयो तपाईँहरूलाई सिकाउनु?
7 दिन।
नियमले हामीलाई 7 दिन
ए त्यही त, गाउँ गाउँमा यस्तो कुरा भयो भने टक्क आय स्रोतको थोरै भए पनि केही हदसम्म खर्च निक्लिन्छ नि त।
निक्लिन्छ, गर्नुपर्छ।
एउटा सानो परिवार धान्छ होइन।
हो, जान्छ।
के भन्न चाहनुहुन्छ त अन्तिममा?
यो अब राम्रो हो, गर्नुपर्छ। महिला दिदीबहिनीको पनि केही हुँदैन, अब अलिअलि गर्दै लाँदाखेरि आफूलाई यसो दुःख सुख चलाउन पुग्छ।
यो तपाईँहरूले गरिरहनु भएको छ नि, यो मसलाहरू भयो, यो अब कागजहरू, यो चाहिँ कहाँबाट आउँछ अरे?
यो पाडाजुङ्गी फ्याक्ट्रीबाट
पाडा
लगानी गरेरै ल्याउनुपर्छ कि तपाईँहरूले बनाएर अनि पछि त्यसमै मिलेर हुन्छ कि कस्तो हुन्छ?
हाम्रो यो लगानी
सिक्दाखेरि 1500 तिरेर अनि अब चाहिँ पर्दैन लगानी,
लगानी पर्दैन,
पर्दैन।
पर्दैन, बिना लगानीको काम हो यो।
बिना लगानीको काम हो। ए सजिलो पनि रहेछ, छिटो पनि हुन्छ होइन। अब लगभग गर्न
हजुर।
आफूले जति जति गर्न सक्छ त्यति हुन्छ।
सक्नेले दिनमा कतिसम्म बनाउँदा रहेछ?
अब 4000 4500 त्यस्तै हुन्छ।
अब त्यो चाहिँ खासै थाहा छैन, हामी पहिलो पालो हो, अब गरेपछि गर्नेले त निकै हुन्छ अरे।
निकै हुन्छ अरे।
4000 4500 बसाउँछन् अरे
4-5
ए
महिनाको। महिना
त्यति भए पनि त एक खालको लेभलको होइन,
एक खालको भयो नि, अब
बिना लगानी गर्दाखेरि त्यतिको राम्रै हो नि त।
बिना लगानी यसो बसी बिहालो हुन्छ।
राम्रो हो।
अब किन टाइम खेर फाल्ने भन्नु मात्रै।
ल ल, राम्ररी गर्नु होला।
ल ल।
तपाईँको नाम चाहिँ?
मेरो गङ्गा चम्लाङ।
अनि यो बाती के भन्छ यसलाई? बाती नै भन्छ नि।
यो बाती धुप
धुप बनाउन थाल्नुभएको कति भयो?
यो धुप बनाउन थालेको चाहिँ आज 8 दिन भयो।
8 दिन भयो। अनि शुल्क अलिअलि तिर्नु पर्यो होला। अनि के छ यसको यो अब जानिसके पछाडि अलिअलि आम्दानी चाहिँ हुने रहेछ?
अलिअलि हुने रहेछ हौ।
अलिअलि हुन्छ, जे होस् बसी बिहालो हुन्छ।
बसी बिहाले चाहिँ यसो हुने रहेछ।
ए अनि जस्तो फेसबुक टिकटक चलाएर अहिले भुलिन्छ नि मान्छे, अनि यो सिकिसके पछाडि अलिकति राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ तपाईँलाई?
त्यही भनेर हामीहरू पनि त्यो फेसबुक टिकटक हेर्नुभन्दा चाहिँ यसमा अलिअलि हुन्छ कि भनेर हामीहरूले पनि यसो सिकेको भनौँ न।
ए सन्तुष्टै हुनुहुन्छ नि?
खुसी नै लागेको छ।
ए ए ए, धेरै धेरैजना हुनुहुँदो रहेछ, 6-7 जना गाउँमा सबैतिर भइदियो भने झन् राम्रो हुन्छ होइन? सबैले रोजगार पाउँछन्,
रोजगार पाइने रहेछ भन न अब।
ल तपाईँलाई पनि धन्यवाद।
नभरेको चाहिँ सिन्का जस्तै हुन्छ।
तल त कहाँ त्यसरी बटार्दा रहेछन्, हिजो पनि मैले मजाले हेरेँ बजारमा।
त्यति साह्रो बटारेको छैनन् हौ।
अँ, छैन।
छैन,
र पनि अब हामीहरूले गर्ने काम चाहिँ राम्रो गरौँ न यो भनेको।
हामी चाहिँ राम्रो
अब
बटार्दैनन्, लुई लुई बटार्छन् कि
अरूले जसुकै उहाँहरूले आफै बेच्ने हो,
अँ।
अनि आफै बेच्छन् क्या उनीहरूले।
अब प्याक गरेर कम्पनीमा जाने
यो हामीले जस्तो गर्दैनन्
उनीहरूले आफू बेच्ने हो,
होइन, मैले हिजोको
उनीहरूले।
अनि यो कम्पनीले लान्छ, त्यहाँबाट उसले अन्त सेल गर्छ।
राम्रै हाम्रो हाम्रो चाहिँ राम्रो बनाऊँ कि मैले त्यसो भन्नु खोजेको होइन, तर त्यस्तो गर्दो रहेछन् भनेको त्यो।
गर्छन् हौ त्यस्ता मधेसी त्यो उयो
गर्छन् नि।
हामीहरू त जति राम्रो बनाउँ न त्यही राम्रो नि त हामीहरूलाई त।
भेरी।
हात पनि बस्छ पनि।
हामीले किनेर ल्याएका बाती सबै यो हिजो मैले बाटे जस्ता मात्रै भएका छन् गिला।
एकदम राम्रो बनाउने कोसिस गर्नुपर्छ।
यो नि राखेपछि गिलो भइहाल्छ हौ,
दुइटै पोका तपाईँकै हो? उहाँ
गिलो भइहाल्छ।
दुइटै।
निर्मला दिदीको।
नबाँधिराख भने त झन् गिलो हुन्छ।
बेलुका त्यति बाटेँ, त्यो बिहान सक्नु पर्यो भन्दै थिएँ भन्दा।
आजको चाहिँ अलिकति छिटो।
होइन, राम्रा छन् तपाईँको बाती। बाती राम्रा छन्। यस्तो यहाँ हेर्नु है, यो यस्ता यस्तोमा फुटेको चाहिँ हुँदैन ल। तपाईँले यस्तोमा फुटेको चाहिँ अब धुलो झरिहाल्छ सबै होइन, प्याक गर्दा पनि मिल्दैन। राम्रो छ बाती, अलिक गिलो चाहिँ अब अलिक दरिएको छैन, कोही कोही त दह्रा दह्रा छन्। यस्तो त हुँदैन।
भरिसके चाहिँ राम्रो होस् क्या, ठिक्क हेर्दा पनि होइन,
हो, ठिकै हो।
बाती ठिक छ तपाईँको।
ठ्याक्क हेर्दा पनि अह कस्तो राम्रो रहेछ भनौँ न होइन मान्छेले।
तर बनाउनै जान्दैन।
ए आज जानिँदैन भोलि जानिँदैन, जानिहाल्छ नि, गाह्रो मान्छेले गरेको काम त हो नि।
मलाई धुलो पनि दिनु होइन, यो मुठा 5वटा छ।
म त ठाउँ खासै ठुलो त चाहिँदैन।
चाहिँदैन त्यो बार्ता मात्रै।
भान्जीले अलि यस्तो फर्केर बस्छ त, तिमी उताबाट फर्केर हट्टै गरेर गरिँदैन।
त्यो बेलुका मैले बाटेको पनि ठिकै भयो बहिनी।
अँ, ठिकै छ तपाईँको बाती।
कति बाटेँ
मैले बाटेको चाहिँ फुटेको छैन अलिकति।
बिचमा फुटेकोहरूको चाहिँ तपाईँहरूले त्यो नहाल्नु, त्यसले सपार्नु छेउतिरको चाहिँ केही हुँदैन।
अँ, छेउको चाहिँ हुने रहेछ होइन भरे।
मेरो यो दोडा भयो है बहिनी त्यस्तो।
मेरो पनि फुटेको छ, दुई तिनवटा फुटेको छ।
त्यहाँबाट जानु पर्यो।
एउटाले नजानेको अर्काले सिकाउँदै, अर्काले नजानेको अर्काले सिकाउँदै गर्दै गर्दै यो विषय सिक्दै हुनुहुँदो रहेछ, बाती बनाउनलाई सिक्दै हुनुहुँदो रहेछ, धुप बनाउनलाई। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो हौसला स्वरूप सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु।
महिला दिदीबहिनीहरूले यो काम गरिसकेको तपाईँहरूलाई मैले देखाएँ। यस्ता कामहरू विभिन्न ठाउँमा गर्दाखेरि टिकटक फेसबुकहरू चलाउनुभन्दा यो काम गर्दाखेरि अलिकति राम्रो हुन्छ कि जस्तो लाग्यो र मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाएँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला।
आउने दिनमा यस्तै र फरक फरक किसिमका जनचेतनामूलकका भिडियोहरू आउने नै छन्। त्यतिन्जेलसम्मको लागि म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।